यो पाँचखपन नगरपालिका वडा नं. 3 को लागि सबभन्दा पहिला मेरो हेराइ र मैले गर्नुपर्ने काम कुरा चाहिँ आधारभूत आवश्यकताभित्र पनि अति आवश्यकता यो तपाईँको खानेपानीहरू समेट्छु भनेर मैले पहिलो चुनाव जितेकै साल मैले यो इमुलाङ, भाङटार अनि यता हाँडीखर्कामा एक घर एक धाराको अभियान चलाएँ। यो पाँचखपन 3 मा पहिलो कार्यक्रम नै भयो। त्यस पछाडि सेकेन्ड वर्ष फच्याङमा मोटामोटी सिद्धिसक्यो, यसपाल सायद कम्प्लिट हुन्छ होला। जुन यो खानेपानीको लागि ब्रिटिस वेलफेयरबाट मैले एउटा निवेदकको हैसियतले त्यो कार्यक्रम यहाँ ल्याएँ, त्यति फलदायी त छैन। त्यहाँ चाहिँ ब्रिटिसको वेलफेयरमा चाहिँ तपाईँको एउटा सरसफाइलाई मुख्य आधार मानेर खानेपानीको समस्याहरू पुरा गरिने रहेछ। तर यहाँ चाहिँ खानेपानी भनेपछि अब जसरी हुन्छ खानेपानी घरमा धारा ठडाइदिने त्यही मात्रै खोज्छ यहाँ, तर अरू कुराहरू समेटिएन। अनि तपाईँको खानेपानीलाई बिस्तारै लैजाने, रोडहरूलाई बिस्तारै नै मेन्टेन गर्ने, अनि तपाईँको जुन यो अति निम्न वर्गहरू छ, निम्न वर्गहरूलाई च्यादरको छाना लगाइदिने काम वार्ड नम्बर 3 मा निकै 3-4 घरलाई अहिलेसम्म हामीले लगाइदिइसक्यौँ। तिनीहरू चाहिँ अति निम्न, जुन कि तपाईँको खर पराल पनि बन्दोबस्त गर्न नसक्ने त्यो खालको त्यो, अनि उहाँहरूलाई बासमा त्यो अलिकति सुविधा भयो। कपासको निम्ति हामीले अब खासै वडाबाट त्यस्तो गर्न सकिएको छैन। त्यति गरिहाल्नुपर्ने आधारभूत त्यति साह्रो निम्न नभएको कारणले त्यसमा चाहिँ हामी लागि परेको छौँ। अनि स्वास्थ्य सम्बन्धी अब पहिला जुन म यस चुनाव हुनुभन्दा अगाडि, जनप्रतिनिधि हुनुभन्दा अगाडि मेरो वार्डमा स्वास्थ्य संस्थाहरू जिरो थियो, केही थिएन। जनप्रतिनिधि भइसकेपछि सहरी स्वास्थ्य उद्घाटन गरियो। अहिले राज्यको नीतिअनुसार स्वास्थ्य चौकी केन्द्र परेको छ, स्वास्थ्य केन्द्र परेको छ। अनि त्यही गत साल हामीले उद्घाटन गरेको सहरी स्वास्थ्यलाई माक्सुवा भन्ने ठाउँमा जनसङ्ख्याको चाप भएको हुनाले त्यो ठाउँमा हामीले अहिले गर्ने प्रक्रिया हुँदैछ। केही दिन पछाडि हामी त्यहाँ उद्घाटन गर्नेछौँ। स्वास्थ्यको बारेमा त्यो छ। काम गर्न जनप्रतिनिधि भएर जनताको एउटा भावना बुझेर काम गर्नुपर्ने हुन्छ। सायद कतिपय ठाउँमा त जनताको भावना एकतिर थियो, एकतिर काम पनि गरियो। त्यो चाहिँ हाम्रो एउटा उद्देश्य, लक्ष्य र उद्देश्य नै त्यही भएको हुनाले कतिपय जनताहरू नबुझ्ने पनि हुन्छ। उहाँहरूलाई चाहिँ सर्लक्क घरमा लगेर चाहिँ अब घाँस बाँस कपास सर्लक्कै अहिले पुरा होस् भन्ने खालको भावना हुन्छ उहाँहरूलाई। तर सिस्टम र एउटा तरिकामा जाँदाखेरि त्यो नपुग्नु सक्छ, नहुनु सक्छ, हामीले नगरेको हुनसक्छ। तर गाह्रो हुन्छ काम गर्नु, अति नै गाह्रो। कसैले केही भन्छ भने अर्कोले त्यसको कुरा काट्ने हुन्छ। यहाँ हेर्दाखेरि जनताहरू साक्षरता भन्दा पनि धेरै माथि, मभन्दा त कता कता माथि अलिकति चलाक अनि बाठो टाठो जनताहरू हुनुहुन्छ। उहाँहरूसँग आफ्नो र उहाँहरूको विचार मिलाएर अगाडि बढ्नुपर्ने भएको हुनाले अलिक गाह्रै हुन्छ। म सिङ्गापुर पारामिलिट्री भन्छ, त्यहाँको पुलिस पनि हो, आर्मी पनि हो। स्पेसल फोर्स भनेको यहाँबाट भर्ती भएर जाने गोर्खाली फौजलाई पारामिलिट्री भन्छ। आर्मीको ट्रेनिङ 6 महिना गरिन्थ्यो भने पुलिसको 3 महिना गरिन्थ्यो। अनि त्यो काम गर्दाखेरि रिस्क अलिकति हुन्थ्यो, तर त्यहाँको सिस्टम र एउटा फर्मेलिटी सूत्रहरूले गर्दाखेरि काम गर्दै जाँदा सजिलो हुन्थ्यो। तर यहाँ रिस्क छैन, काम गर्न गाह्रो, आफैले सूत्र बनाउने, आफैले फर्मेट बनाउने, आफैले जनता माझ लगेर पेस्ने गर्दाखेरि काम गर्न अलिकति गाह्रो। जुन म भर्ती भएर काम गरेको मेरो सिङ्गापुर हो, सिङ्गापुर पुलिस फोर्समा काम गर्थेँ। त्यहाँ म 19 वर्ष मैले जब गरेर आएँ। त्यहाँको पर्फर्मेन्स ठिक थियो। म एउटा सार्जन पोस्टमा रिटायर भएर आएँ। त्यहाँबाट फर्केर आइसकेपछि गाउँमा आइयो। गाउँमा आइसकेपछि सबभन्दा पहिला मलाई स्वास्थ्य सम्बन्धी चाहिँ स्वास्थ्यको लागि म केही गर्छु, ठाउँ ठाउँमा स्वास्थ्य हेल्पपोस्टहरूको भवन खोल्छु, भवन उपलब्ध गराउँछु भनेर आएँ। जुन मैले मेरो आफ्नै वार्डमा मैले कोसिस गर्दै गर्दा त्यहाँ म असफल भएँ। असफल भएपछि म शिक्षातिर गएँ। शिक्षाको लागि तपाईँको भौतिक एउटा सुविधा दिनको लागि म निकै कोसिस गरेँ। एक दुई ठाउँमा, दुई चार ठाउँमा मैले ब्लक पनि बनाएँ, जम्मा त्यहाँ बनाएँ, स्याबुनमा बनाएँ, यता टिमुरे भन्ज्याङमा ब्लकहरू उपलब्ध गराइदिएँ। अनि माथि तपाईँको अहिले हाल 1 नम्बर कुसुवा शिवोदय माविमा घेराबारा लगाइदिएँ। त्यस पछाडि बिस्तारै यो क्रम अलिकति पछि सार्दै मलाई अर्को चिन्ता लाग्न थाल्यो। सबभन्दा ठुलो पानी भनेको मान्छेको एउटा जिन्दगानी हो, पानी बिना सरसफाइ हुँदैन, त्यतापट्टि ध्यान मोडियो र मैले वार्ड नम्बर 3 260 घर वार्ड नम्बर 3लाई ब्रिटिस मार्फत एउटा निवेदन पेस गरेर 260 घरलाई एक घर एक धारा लगायत त्यसको साथसाथै अहिले कार्यक्रम भइरहेको छ एउटा चाङ जुठेल्नो र फोहोर जम्मा गर्ने डस्टबिन वार्ड नम्बर 3मा 260 घर भयो भने वार्ड नम्बर 2मा जुन साबिक 8 स्याबुन 8 माथिल्लो स्याबुन भन्छ त्यो ठाउँमा 56 घरलाई एक घर एक धारा अनि गएर तपाईँको अहिले हाल वार्ड नम्बर 1 ओक्तेन महावी स्कुलदेखि तल तपाईँको सभा खोलाको तिर निपानेसम्म 65 घर अहिले कार्यक्रम धमाधम हुँदैछ। अब केही दिन पछाडि उहाँहरू यहाँ आइसक्नु भएको छ। अब केही दिन पछाडि हाम्रो सम्झौता हुनेछ। नगरको मेयर, उपमेयर लगायत प्रत्येक वार्डको वार्डाध्यक्षहरू भेला गरेर हाम्रो फुल सम्झौता अनि त्यहाँदेखि पछाडि हामी प्र्याक्टिकल्ली हाम्रो श्रमदानको लागि हामी खट्नेछौँ। अनि यस्तै गरेर यही खानेपानी सम्बन्धमा वार्ड नम्बर 8 चुङक्रुङ भन्ने ठाउँमा पनि 150 घरको लागि भर्खरै मैले समिति गठन गरेर ल्याएको छु र अब मैले दुईवटा ठाउँमा त्यस्तै दुईवटा ठाउँमा 100 घर, 150 घर, 200 घर कति हुन्छ दुईवटा ठाउँको जम्मा 3टा योजना म तत्काल पेस गर्नुपर्नेछ र त्यसको लागि म साथीहरूसँग कुन ठाउँमा अलिकति अभाव छ म सोधीखोजी गर्दैछु। यसको अनुमतिको लागि यो काम गर्ने अनुमति नगर कार्यपालिकाले नि मलाई दिइसकेको छ र म तत्काल यो अगाडि बढाउनेछु। मेरो बाँकी जिन्दगी म न व्यापारै गर्छु न म रोजगारी नै गर्छु। म बाँकी जिन्दगी वार्ड नम्बर 3 मात्रै नभएर होल पाँचखपन अनि पाँचखपन बाहिरका ठाउँहरूमा नि त्यस्तो खालको प्रस्तावहरू आइरहेको छ। अहिले भोजपुरमा मलाई त्यही खानेपानी कि ब्लक एउटा अभाव छ भनेर चिठी पनि आएको छ, म त्यता पनि जाँदैछु। बाँकी जिन्दगी मेरो यही हुन्छ, अब समाज सेवा भनौँ, एउटा विशुद्ध सेवा हो यो, यसमा कुनै नाफा कुनै हिस्सा हुँदैन। म यसैमा मेरो जिन्दगी बिताउन चाहन्छु र वार्ड नम्बर 3 को अरू वार्डहरूको तुलनामा अरू त्यस्तै हो, सरसफाइ र खानेपानी अगाडि बढाएँ भने सायद अरू वार्डभन्दा एउटा खुड्किला माथि गएको अनुभव गर्नेछु र त्यसैमा म सन्तुष्टि पनि हुनेछु। बाँकी अरू अरू प्रोजेक्टहरू आउँछ, जस्तै अब तपाईँको रोड यातायातको रोडको क्षेत्रमा मैले तत्काल पाँचखपन 3 माक्सुवादेखि लिएर नागेश्वर गुफासम्म ब्रिटिस मार्फतै मैले प्रपोजल, मौखिक प्रपोजल राखेको छु। उहाँहरूको पोजिटिभ नै छ कुरा। अब हेरौँ, अलिकति अगाडि नै लैजाने हुँदाहुँदै आफ्नो वार्ड मात्रै नभई अरू वार्डलाई पनि साथ सहयोग गर्ने सुविधा पुर्याउने मेरो मुख्य उद्देश्य छ।